नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 10 अङ्कले घटेको छ भने 9 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 10.41 अङ्कले घटेर 2643.93 बिन्दुमा झरेको छ। आजको बजारमा 9 अर्ब 12 करोड 86 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 116वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 121वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस ब्याङ्कको आज 39 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 38 करोड 42 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा उपकार लघुवित्त वित्तीय संस्था र माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, आरम्भ चौतारी लघुवित्त र 10% नोबेल डिभेन्चर 2082 को मूल्य 9% भन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा चारवटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा बोटलर्स नेपाल एनआइसी एसिया डिभेन्चर 2082-83 11%, डोल्टी पावर कम्पनी, जानकी फाइनेन्सको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.92 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज सकारात्मक रहने मध्येमा विकास bank, hydro power, microfinance, mutual fund र अन्य उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने आज सर्वाधिक दबावमा परेको समूह परेको छ फाइनेन्स उपसमूह। फाइनेन्स उपसमूहको परिसूचक आज 4.76 प्रतिशतले घटेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.66 प्रतिशत घटेर बन्द भएको हो। व्यापार, निर्जीवन बिमा, जीवन बिमा, लगानी, होटल तथा टुरिज्म र ब्याङ्किङ उपसमूहको परिसूचक झिनो अङ्कले नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 85 अर्ब 49 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
सामान्यतया बजारको सूचक डिमान्ड एन्ड सप्लाईले नै निर्धारण गर्छ भनेर भनिन्छ। बजारमा डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स हुन सकेन भने बजार स्थिर हुन सक्दैन भन्ने लगानीकर्ताहरूको बुझाइ रहँदै आएको छ। यद्यपि नेपाली बजारमा हेर्दाखेरि स्टकमा के कस्तो छ त, लगानीकर्ताहरूको चर्खेल कसरी भएको छ, कस्ता स्टकहरूमा चाहिँ अपरेटर लागेका छन् भन्ने कुरामा चाहिँ लगानीकर्ताहरूको जोड परेको देखिन्छ। पछिल्लो समय लगानीकर्ताहरू सर्वाधिक धेरै चासोको विषय बनेको फाइनेन्स उपसमूह निरन्तर रूपमा घटेको अवस्था छ भने आजको बजारमा पनि 4 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। सोही समूहमा अपरेटरहरूले हात उठाइसके पछाडि बजारमा निरन्तर रूपमा ठुलो प्रतिशतको गिरावट भएको भन्ने अनुमान चाहिँ लगानीकर्ताहरूको रहँदै गर्दाखेरिको अवस्थामा उनीहरूले प्रकाश गरेको वित्तीय विवरण अनुसार चाहिँ उनीहरूको खराब कर्जाको स्थिति र अन्य वित्तीय स्थिति पनि सुधार उन्मुख नदेखिएको कारणले बजारमा दबाव परेको लगानीकर्ताहरूको बुझाइ छ। सोही अनुकूल बजारका लगानीकर्ताहरूले बिस्तारै बिस्तारै सेक्टर परिवर्तन गर्दै अन्य सेक्टरहरूतर्फ निहाल्दै गर्दाखेरिको अवस्थामा बजारको सूचकले चाहिँ स्थायित्व लिन नसकेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा परेको छ भने गत बुधबार 52 अङ्कले बढेको सूचकको सप्लाई आज आउँदाखेरि बजारले झिनो अङ्कको करेक्सन लिँदै कारोबार रकमले भने एउटा उच्चतम बिन्दुतर्फ नै उन्मुख भएको देखिन्छ। यसलाई लगानीकर्ताले दिन प्रतिदिन परीक्षण र सूचक चाहिँ कुन बिन्दुबाट बढ्छ त भन्ने हिसाबले चाहिँ निहालेर हेरिरहेको अवस्था चाहिँ अहिले देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार सर्वाधिक खराब कर्जाको अनुपात कुन फाइनेन्स कम्पनीको रहेको छ? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय प्रतिवेदन अनुसार सबैभन्दा धेरै खराब कर्जा कुन फाइनेन्स कम्पनीको रहेको छ? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार अलिकति कारोबार रकमले हेर्दाखेरि चाहिँ राम्रै कारोबार रकम आएको छ है, करेक्सन देखिएको छ।
हजुर हजुर।
के हो यो 10 अङ्कको करेक्सनलाई कसरी हेर्ने? बुधबारको प्रेसर आएर हो या के हो यो?
अब हामी जुन अस्ति हाफ सेन्चुरी बढेको थियो, हाफ सेन्चुरी बढ्दाखेरि चाहिँ नि त्यो बेला योगदान दिने समूह भनेको चाहिँ जहाँसम्म लाग्छ हाई क्याप कम्पनीहरू अथवा इन्भेस्टमेन्ट समूहबाट चाहिँ अलिक धेरै योगदान दिएको थियो होइन। आज सेलिङ कारोबार रकमले चाहिँ अब त्यही हाराहारी नै छोयो, तर त्यो समूह चाहिँ त्यसरी घट्न मानेको छैन। भनेको मतलब कारोबार रकम चाहिँ नि अब त्यो त्यति धेरै सेलिङ आएको जस्तो चाहिँ देखिनँ क्या।
देखियो।
अब अलिअलि प्रफिट बुकिङ त भइहाल्छ होइन, नर्मल प्रफिट बुकिङ चाहिँ छ, तर त्यही हिसाबले अनि अर्कोमा सिफ्ट भयो जस्तो चाहिँ देखेँ क्या मैले। फाइदा भएको किनेर सिफ्ट गरिहाल्ने, अलिकति फाइदा गरेको लिएर अर्कोमा सिफ्ट गरेको जस्तो चाहिँ देखेँ।
हजुर
अब नर्मली चाहिँ आज अब हेर्दाखेरि चाहिँ अलिकति यो माइक्रो फाइनेन्स र यो हाइड्रो पावरमा चाहिँ अलिकति टप गेनर, यो टप गेनर कम्पनीहरूमा चाहिँ अलिकति जुन माथि माथि आज सायद रिपोर्ट पनि अलिकति राम्रो आएर होला, एउटा दुइटा कम्पनीको जस्तो एसिएल भिएसएल आरम्भ चौधारी होइन, त्यसको राम्रो रिपोर्ट आएको छ। त्यो रिपोर्ट आएकोले झन्डै झन्डै सर्किट लेभलमा कारोबार आएर अलिकति घटेको छ।
हजुर
अनि अब हाइड्रो पावरहरू पनि अलिकति लो क्याप हाइड्रो पावरहरू जुन चाहिँ नि अलिकति मतलब कम्पेरिटिभली चाहिँ नि त्यही क्यापिटल भएको कम्पनीहरूसँग तुलना गरेर चाहिँ अलिकति लो भएको कम्पनीहरू चाहिँ अलिकति बढेको देखेँ कि।
हजुर
भने मतलब एउटामा सिफ्ट भएर अलिकति प्रफिट भयो कि बुक गरेर फेरि अर्कोमा सिफ्ट गरिहाल्ने, त्यो पैसा ननिकाल्ने अर्कोमा सिफ्ट गरिहाल्ने, त्यस्तो चाहिँ भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। बजारको सूचक हेर्दा 2650को वरपर नै देखिन्छ। अब हेर्दा अस्ति 50 माथि गएर रोकियो, आज त्यही वरपर नै खासै घट्न नमाने तापनि त्यही वरपर नै रहेको छ। हामीले विगतमा सूचक घट्दै गर्दाखेरिको अवस्थामा यो जोनलाई अलिकति महत्त्वका साथ हेरेका थियौँ। के छ अहिले फेरि पुनः बजार त्यहीँ गएर रोकिएको छ, बजारले अलिकति त्यहाँ प्रतिक्रिया जनाउन सकिरहेको अवस्था छैन। यसलाई कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ?
अघि सरले पनि बुधबारको कुराहरू जोड्नु भएको थियो, म पनि बुधबारकै कुराहरू केही जोड्छु। भनौँ न 52 अङ्कले जुन एउटा सेन्चुरी हाफ सेन्चुरी मारेको थियो त्यतिखेरको बजारमा हामीले यसै प्रकाशमा भनेका थियौँ अलिकति सतर्क हुनुपर्ने अवस्था छ भनेर।
हजुर
किनभने यो जोन कस्तो थियो भन्दाखेरि हिजोको दिनमा चाहिँ हामीले एउटा लेभलमा चाहिँ तपाईँको सपोर्ट हो भनेर हेरिरहेको जोन थियो र त्यसलाई चाहिँ तपाईँको ब्रेक गर्न नसक्दाखेरि चाहिँ अब यो चाहिँ भनौँ न सपोर्टलाई नै ब्रेकडाउन गरेर तल आइसके पछाडि पछि पुनः चाहिँ रेजिस्टेन्स भएको जोन हो यो होइन।
हजुर हजुर
2600देखि 2650को जोन चाहिँ 2600 माथि चाहिँ नि तपाईँको टिकाउ त रहेकै हो, बुधबार पनि टिकाउ रहन सक्यो, यसपालि आजको दिनमा पनि टिकाउ रहन सक्यो। तर तपाईँले आज हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको भोल्युम चाहिँ म्यासिभ देख्नु भएको छ होइन, तपाईँको बिहिबारको तुलनामा। हामीले त आजको जस सानो सामान्य करेक्सन आउला, यति धेरै भोल्युम नआउला भनेर एउटा एन्टिसिपेसन चाहिँ लिएर आएको थियो।
हजुर
तर भोल्युम त्यसरी आउँदाखेरि चाहिँ माथि हामीले जुन अस्तिको बुधबारकै दिनमा एउटा पोइन्ट भनेका थियौँ 2672 अथवा 2670को आसपासको जुन चाहिँ एउटा भनौँ न एउटा यस्तो पोइन्ट हुनसक्छ जहाँ चाहिँ धेरै मान्छेले हेरिरहेको अवस्था त्यो हुनसक्छ भनेर भनिरहेको अवस्थामा चाहिँ त्यो पोइन्टलाई चाहिँ बजारले तोड्न नसकेको अवस्था छ होइन। त्यतिखेर कुरा गर्दाखेरि पनि तपाईँको माथिबाट जुन एउटा स्लोप जुन हाम्रो रेजिस्ट्यान्स ट्रेन्ड लाइन चाहिँ ड्र गरेको थियो त्यो ट्रेन्ड लाइनलाई पनि यतिखेर तोड्न नसकेको स्थितिमा छ। अब खासै भन्ने हो भने त्यति धेरै घटेको पनि होइन, तर आजको बजार ओभरअल भनौँ न 10 अङ्कले घट्दाखेरि चाहिँ तपाईँको ब्याङ्किङहरूले चाहिँ असर पारेको हो।
हजुर हजुर,
हाइड्रो पावर र अघि सरले भन्नुभएको जस्तै हाइड्रो पावर र हाम्रो विकास ब्याङ्कले चाहिँ लगभग लगभग 1.5-1.5 अङ्कको चाहिँ एउटा योगदान दिएको छ बढ्नमा होइन। तर यो ब्याङ्किङहरूले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ इन्डेक्स घट्न खोजेको जस्तो देखियो। यतिखेरको अवस्थामा चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यो रेजिस्टेन्सबाट माथि जानको लागि चाहिँ जुन एउटा सकारात्मक चाम आउनु पर्ने थियो त्यो चाम चाहिँ अलिकति आउन सकेन क्या यतिखेर।
आउन सकेन।
अनि त्यहाँ चाहिँ तपाईँको अब जसले टेक्निकल हेर्नुहुन्छ क्लासिक रूपमा अब उहाँहरू चाहिँ यो चाहिँ अलिकति निस्किनु पर्ने समय हो कि भनेर चाहिँ हेर्नुभएको जस्तो देखियो, नत्र आज यत्रो धेरै भोल्युमको चाहिँ हामीले आशा गरेका थिएनौँ है।
भनेपछि लगानीकर्ताले जति बेला पनि जुन जोनलाई पनि निस्कने जोनकै रूपमा लिने हो कि अब प्रवेश गर्नको लागि पनि उपयुक्त समय आएको छ?
होइन, यस्तो छ तपाईँको हामीले योभन्दा अलिक केही समय अगाडिको हेर्छौँ भने त्यहाँबाट बढ्दै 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 बल्ल तपाईँको 26 उसमा आएको होइन। त्यतिखेरको जोनमा चाहिँ हेर्नुहुन्छ भने हामीले त्यतिखेर कुरा गरेको थियौँ केही स्टक्सहरू चाहिँ आफ्नो पोर्टफोलियोमा राखेर चाहिँ अलिकति जोहो गर्ने बेला चाहिँ भएको हो भनेर पनि भनेका थियौँ र सायद त्यसैको चाहिँ यो टार्गेट मिट भएर चाहिँ यो सायद एउटा लेभलको चाहिँ एक्जिट हुनसक्छ केही लगानीकर्ताहरूको। अब उहाँले एक्जिट गर्दै गर्दाखेरि कोही न कोही त इन्ट्री अभियसली गर्नुभएको छ होइन।
हजुर हजुर।
त्यो उहाँहरूको पनि त्यो जुन इन्ट्री गर्ने यो स्थानमा जो इन्ट्री गरिरहनु भएको छ उहाँहरूले चाहिँ माथि नै देख्नुभएको हुनाले बजार अब केही समय माथि जान सक्छ भन्ने हिसाबले चाहिँ देख्नु भएको हुनाले अब जस्तै कि भनौँ न आज यो 9 समथिङको चाहिँ आएको छ नि त यो टर्नओभर अथवा सेलिङ अथवा बाइङ भनौँ, यसमा केही धेरैले त बाई गर्नुभएको छ नि त होइन।
हजुर हजुर।
त्यो बाईले चाहिँ तपाईँको केही समय माथि जान सक्छ भन्ने एउटा चाहिँ एन्टिसिपेसन होला। अब आफ्नो आफ्नो ट्रेडिङ स्ट्राटेजी हुन्छ। अब मेरो स्ट्राटेजीमा चाहिँ यो यतिखेर रेजिस्ट्यान्सको क्षेत्र भएको हुनाले चाहिँ पार्सियल बुकहरू चाहिँ मैले गरेर आएकै हुन्छु होइन।
हजुर हजुर
सायद केही टेक्निकल एनालिस्टहरू अथवा क्लासिक टेक्निकल एनालिस्टहरूले पनि त्यस्तै गर्नुहुन्छ होला। उहाँहरू यतिखेर चाहिँ तपाईँको भनौँ न अब पुरै क्यासमा बस्ने भन्दा पनि सर्टेन पर्सेन्ट चाहिँ क्यासमा अभियसली बस्नु भएको हुनसक्छ भन्ने चाहिँ मैले बुझेको छु।
हजुर। पक्कै पनि सूचकलाई मध्यनजर गरेर अवस्था के छ त्यही अनुसारको रणनीतिहरू चाहिँ लगानीकर्ताले अपनाउनुहुन्छ र कुन अवधिलाई चाहिँ उहाँले अपर्च्युनिटीको रूपमा लिनुहुन्छ बिक्री गर्ने र खरिद गर्नेमा।
हजुर
सर, यहाँनिर अब अलिकति कुरा गर्दै गर्दाखेरि हामी बुलमा छौँ भनिन्छ है, बुलमा छौँ भनिन्छ अब, तर समय लगाएको छ बजार सूचकले चाहिँ अलिकति गति लिनको लागि। यद्यपि अलिक पछिल्लो समय हेर्दै जाँदा हेर्दै जाँदाखेरि कम्पनीहरूको सेयर मूल्य 200 भन्दा न्यून बिन्दुतिर गइसकेको अवस्था छ। केही कम्पनीहरू चाहिँ 200 भन्दा तल्लो मूल्यतिर पनि आइसकेको छ। अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी इभ्यालुएट गर्न सकिन्छ बजारमा अलिकति मध्यनजर गरेर? हुन त त्यो मूल्यमा जानै नहुने भन्ने हो र भन्ने पनि आउला, तर बुलमा कम्पनीहरूको शिथिल हुनुको अवस्थालाई अलिकति स्वीकार्य नभएको कि भन्ने चाहिँ मेरो चासो।
तपाईँले अब बोलमा जुन 200 भन्दा तलको कम्पनीहरूको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ नि अब अहिलेसम्म मैले मेरो आज मार्केट घटिसकेपछि र योभन्दा अस्ति जुन 52 अङ्क बढ्यो त्योभन्दा अगाडिको मूल्य पनि 200 भन्दा तल झरिसकेको अवस्था थियो होइन।
हजुर हजुर
त्यो 52 अङ्क बढ्दाखेरि चाहिँ 200 भन्दा माथि नै टिकेको थियो, फेरि आज जस्ताको जस्तै नै भयो। त्यसमा चाहिँ नि अब अलिकति जुन वित्तीय विवरण प्रकाशित भइसकेको र कुनै कुनै यो हाइड्रो पावरको केसमा चाहिँ नि राइट सेयर दिइसकेको त्यसपछि चाहिँ नि यो जुन राइट सेयर दिइसकेपछि चाहिँ यो जुन हेभिली क्यापिटलाइज भएको त्यस्तो कम्पनीहरू मात्रै अलिकति लो प्राइसमा बसेको देखेँ। त्यो बाहेकको कम्पनीहरू चाहिँ अब हाइड्रो पावरमा हेर्ने हो भने लो प्राइस कम्पनीहरू त अलमोस्ट हाई नै छ क्या, मतलब लो क्याप कम्पनी प्रायः हाईमै छ होइन।
हजुर
अहिले लो प्राइसमा चाहिँ जहाँसम्म लाग्छ अप्पर छ क्यारे एउटा, त्यसपछि यो हिमाल डोल्खा छ, त्यसपछि यो एकेजेसिएल होइन, आँखो खोला छ, त्यसपछि भनेको कुमारी ब्याङ्क छ।
हजुर, वाणिज्य ब्याङ्क सहित।
अब कुमारी ब्याङ्क चाहिँ नि तपाईँको रिपोर्टले चाहिँ मैले चाहिँ अब अलिकति ट्रेडिङ गर्नको लागि चाहिँ एउटा राम्रो स्क्रिप्ट देख्छु म चाहिँ होइन।
हजुर हजुर
अब अस्ति पनि भने मैले अब तर ब्याङ्किङमा चाम आउनु चाहिँ अलिकति गाह्रो छ, चाम आयो भने राम्रो मिठो प्रफिट दिन्छ होइन, तर त्यसमा चाहिँ मौका एकदमै धेरै कुर्नुपर्छ।
हजुर
अनि अब एचडिएसपिसी यिनीहरू चाहिँ नि अब राइट दिइसकेको, अहिले चाहिँ नि कस्तोमा चाम छ भने लो क्यापमा पनि अब लो क्याप नै चलिरहेछ क्या सबैतिर नै। कुनै पनि सेक्टरको लो क्याप कम्पनी चाहिँ एकदमै उचाल्ने, अनि हाई क्याप कम्पनी चाहिँ कुनै पनि सेक्टरमा हेर्नुहोस् लो क्याप कम्पनीको प्राइस चाहिँ एकदमै हाई छ, त्यसपछि हाई क्याप कम्पनीको प्राइस चाहिँ नि कुनै हरेक सेक्टरमा लो यो हाई र हाई भ्यालु र लो भ्यालु हेर्नु भने लो क्याप कम्पनीको प्राइस चाहिँ एकदमै टुप्पोमा छ, अनि हाई क्याप कम्पनी चाहिँ एकदमै बेसमै छ कि एकदम न्यून प्राइसमा छ। अहिले यसको चाहिँ अब हाई क्याप भइसक्यो, त्यसपछि तिनीहरूले अब मान्छेले चाहिँ अहिले मिक्स स्ट्राटेजी अप्नाउँछ जस्तो लाग्छ क्या। अब तपाईँको क्यापिटल वाइज हेर्दाखेरि चाहिँ एकदमै हाई, त्यसपछि त्यसले त्यसको फन्डामेन्टल हेर्दाखेरि पनि के पनि दिनु सक्दैन।
हजुर।
त्यो भएर चाहिँ यस्ता कम्पनीहरू चाहिँ अलिकति लोमा बसेको। तर यसलाई चाहिँ नि अब कुनै पनि समयमा यो समय बित्दै जाने कुनै पनि समयमा चाहिँ अब कुनै अपरेटरको आँखा पऱ्यो भने चाहिँ यस्ता कम्पनीहरू चाहिँ अलिकति मार्केटमा ट्रेन्ड देखिने समय आयो भने यस्ता कम्पनीहरू चाहिँ एकदम उचालिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अवसरको रूपमा चाहिँ लिन सक्छन् यस्ता कम्पनीहरूलाई अपरेटर।
हजुर, तर यो चाहिँ एकदम ट्रेडिङ पोइन्ट अफ भ्यू मात्र हुन्छ, यसलाई चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ अलिकति मिल्दैन। यो चाहिँ ट्रेडिङ पोइन्ट अफ भ्यूमा चाहिँ यस्ता कम्पनीहरू चाहिँ चल्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो मार्केट प्राइस भनेको चाहिँ अब टेक्निकल हेर्नेहरूले चाहिँ अब त्यति धेरै तपाईँको त्यति भ्यालु चाहिँ दिँदैन होइन। तर अब अलिकति जुन जुन ट्रेन्ड आउने जस्तो भयो भने, अलिकति मार्केटमा चाहिँ चाम आउने जस्तो भयो भने यस्ता कम्पनीहरू पनि केही न केही बढ्न चाहिँ बढ्छ। योभन्दा अगाडि तपाईँको जुन ब्याङ्किङमा अलिकति चाम आउँदाखेरि 130को तपाईँको कुमारी ब्याङ्क झन्डै झन्डै 270-80 झन्डै डबल जस्तो भएको देखाएको छु। यो केबिएल जस्तै कम्पनीहरू चाहिँ अब बढेको थियो, डबल डबल जस्तै भएको थियो होइन। अब अहिले पनि यो एकदमै न्यून भ्यालुमा न्यून मूल्यमा कम्पनीहरू आएको छ, यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। पछिल्लो समय लगानीकर्ताहरूमा के पर्न गएको छ भने अब फाइनेन्सले एक सुरले गति निर्धारण गरेको थियो, लगानीकर्ताहरूमा फाइनेन्सभन्दा अरू स्टक नै छ भन्ने जस्तो लाग्नै छोडेको स्थिति थियो। तर पछिल्लो समय हेर्दाखेरि सबैभन्दा धेरै दबावमा पनि यही समूह परेको देखिन्छ।
हजुर।
अधिकांश हेर्दाखेरि झन्डै ठुलै प्रतिशत चाहिँ गिरावट भइसकेको अवस्था छ। के छ अब यसरी हेर्दाखेरि चाहिँ अब एउटा सेक्टर आकाशिँदाखेरि चाहिँ नियन्त्रित तरिकासित आकाशिने र घट्दाखेरि पनि सोही अनुसार घट्नु, यो यसलाई कसरी हेर्नुभएको छ र अब चाहिँ उठ्ने आधारहरू छ कि छैन, यो बिन्दुबाट के छ?
अब उठ्ने आधार छ कि छैन भन्ने कुरामा त त्यो भनौँ न अहिले जुन हिसाबले के कारणले घटिरहेको छ भन्दाखेरि अहिले वित्तीय अवस्थाको कुराहरू अनि पछि राष्ट्र ब्याङ्कले गर्ने कारवाहीको कुराहरू छ, त्यो कारवाही कस्तो अवस्थामा गर्छ र कस्तो अवस्थामा गर्दैन भन्ने कुराहरू पनि छ होइन।
Clear vision.
अनि पछाडि यदि फाइनेन्सले भनौँ न अब भोलि चाहिँ राष्ट्र ब्याङ्कले जुन रिक्वायरमेन्ट राखेको थियो त्यो रिक्वायरमेन्ट अनुसार नै अगाडि बढ्न सक्यो, आफ्नो कम्पनीको चाहिँ वित्तीय विवरणहरूलाई चाहिँ सुधार्न सक्यो भने चाहिँ त्यहाँ चाहिँ उठ्न सक्ने छुट्टै कुरा रह्यो। तर प्राविधिक रूपमै कुरा गरिरहँदाखेरि अहिले भनौँ न हिजोको दिनमा पनि हामीले त्यति साह्रो यो फन्डामेन्टल्ली अथवा भनौँ तपाईँको चाहिँ एउटा भ्यालु इन्भेस्टिङको हिसाबले चाहिँ यो अवस्था ठिक छैन भनिरहेको अवस्थामा चाहिँ जुन एउटा बढाइ र एउटा घटाइ थियो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब तत्काल चाहिँ यसको बढ्ने आधार चाहिँ हुन त यसले हरेक पोइन्टमा सपोर्ट खोजी नै रहन्छ, तर पनि अब आजकै केसको कुरा गर्नुहुन्छ भने आज कतिपय कम्पनी चाहिँ तपाईँको जस्तै कि बिएफसी भनौँ होइन, तपाईँको चाहिँ अर्को जिएफसिएल भनौँ, यिनीहरू चाहिँ एउटा लेभलको तपाईँको बेस लेभलमा आइसकेको थियो भन्नाले अस्तिको न्यून पोइन्ट होइन कि एउटा बेस लेभलमा आइसकेको थियो, एउटा बढ्दाखेरि त्यहाँ जहाँ चाहिँ हामीले सपोर्ट हुनसक्छ भनेर भनिरहेको थियो, आज त्यहीँ चाहिँ हामीले बढी प्रेसर देखिरहेको अवस्था थियो हो।
हजुर। हजुर, हजुर। हजुर, हजुर, हजुर।
भने पछाडि त्यहाँ चाहिँ हामीले अब यसमा चाहिँ अपर्च्युनिटी खोज्ने भन्दा पनि राम्रै भनौँ न अरू सेक्टरमै सिफ्ट हुनुपर्छ जस्तो लाग्छ कि यो यसलाई केही समय गो विथ the फ्लोमा चाहिँ छोडिदिनुपर्छ जस्तो लाग्छ है। हुन त भनौँ न जेनरली मान्छेहरूले चाहिँ अब ट्रेन्ड is friend भनिरहेको अवस्था हुन्छ। अब यो साइडवेज मार्केटमा ट्रेन्ड is friend त हो, तर तपाईँले यो छोटो अवधिमा यो छोटो रेन्जमा चाहिँ कतिको साथी बनाउन सक्नुहुन्छ त? अथवा यतिखेर हामीले यदि भनौँ न त्यो जुन ट्रेन्डिङमा रहेको कम्पनी छ त्यही कम्पनीमा मात्र आँखा लगाउँछौँ अथवा सबैभन्दा धेरै घटेको कम्पनी भनेर त्यसमा आँखा लगाउँछौँ भने त्यहाँ चाहिँ हाम्रो केही न केही स्ट्राटेजी चाहिँ अलिकति भनौँ न हामीले ठिक तरिकाले सोचिरहेको छैन होला सायद होइन, स्ट्राटेजी चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अपुग अपुग हो कि भन्ने।
तपाईँको चाहिँ फाइनेन्सको चाहिँ अब तत्काल त्यसले जुन एउटा सपोर्ट हामीले हुनसक्छ भनेर सोचिरहेको थियो, आज त्यहाँ प्रेसर देखिएको छ होइन।
प्रेसर देखिएको छ। हजुर।
अब तपाईँको अहिले जुन हामीले भनौँ न एउटा साइडवेज मार्केटको कुरा गरिरहेको छौँ अनि पछाडि आजकै बजार हेरिरहेको छौँ भने पनि तपाईँको फाइनेन्सले त अब जुन एउटा गति देखाएको छ त्यो त हामीले देखि नै रहेको छौँ। यसबाट पनि हामीले पाठहरू चाहिँ सिक्न जरुरी छ क्या। अब अहिले जुन हामीले एकदमै बढिरहेको स्टक्स हुन त यो बढ्यो भनेर खेदो खन्न खोजेको चाहिँ पक्कै पनि होइन, यो भ्युवर्सहरूलाई चाहिँ म पहिल्यै क्लियर गरिदिन चाहन्छु।
होइन होइन, हजुर हजुर
हाइड्रो पावरको कुरा गर्दैछु म अहिले चाहिँ। हाइड्रो पावर पछिल्लो समय एकदमै म्यासिभली बढिरहेको अवस्था छ। अब 91वटा कम्पनी भएको ठाउँमा सर्टेन ट्रेडर अथवा सर्टेन ग्रुपले चाहिँ चलाउँदाखेरि चाहिँ त्यहाँ चाम देखिनु स्वाभाविक पनि रह्यो।
हजुर
र हामीले अस्ति पनि भनेका थियौँ, हाम्रो नेपाली बजारमा चाहिँ ट्रेडर इन्भेस्टरहरूले चाहिँ बढी जसो चाहिँ मसला खोज्नुहुन्छ अथवा इभेन्ट खोज्नुहुन्छ भनेर आएको थियौँ। त्यो चिज चाहिँ सबैभन्दा बढी हाइड्रोमा पाउनुहुन्छ हो। अनि हामीले चाहिँ यो हाइड्रो पावरलाई चाहिँ अलिकति मन्थली एनालाइसिस गरेका थियौँ क्या, योभन्दा अगाडिको जनवरीहरूमा चाहिँ कस्तो भएको रहेछ त भनेर होइन।
हजुर
मोस्ट अफ the जनवरीमा चाहिँ यो कम भनौँ न as in hydro power sector चाहिँ घट्दो अवस्थामा रहेको देखिन्छ। तर यो अलिकति यो जनवरीको अहिले हामी 25-26 तारिकमा आइरहेछौँ, यतिखेरसम्म पनि बजार चाहिँ बढेको छ। यद्यपि मैले अस्तिको पोडकास्टमा सायद भनेको थिएँ होला hydro power is in resistance भनेर। अब किन हाइड्रो पावरको नाम जोड्या बाबु अहिले भनेर सोध्नुहुन्छ भने चाहिँ तपाईँको अब आउने 6 महिनामा चाहिँ त्यहाँ चाहिँ तपाईँको जुन लकिङ खुल्ने भन्छौँ नि हामी होइन, प्रमोटरहरूको लकिङ खुल्ने चाहिँ 6 महिनामा चाहिँ तपाईँको 10वटा कम्पनीको चाहिँ लकिङ खुल्दैछ।
हजुर
अनि त्यहाँ चाहिँ तपाईँको ओभरअल प्रमोटरको समेसन हेर्नुहुन्छ भने, प्रमोटरको चाहिँ नम्बर अफ सेयर्सको समेसन हेर्नुहुन्छ भने चाहिँ तपाईँको एराउन्ड 10 करोड प्लस युनिट्सहरू चाहिँ अब लकिङ खुल्दैछ अबको 6 महिनामा होइन।
हजुर हजुर हजुर
भनेको 10 करोड किता खुलेर के भयो त, के हुन्छ त भनेर कुरा गरिरहनु होला। त्यसमा चाहिँ तपाईँको 50% नै यदि बजारमा आए र त्यहाँ चाहिँ तपाईँले हामीले एउटा भनौँ न प्रमोटरहरूको एक लेभलको सप्लाई देख्यो भने चाहिँ त्यतिखेरको अवस्था के हुन्छ त होइन। यी सबै कुराहरू चाहिँ मजाले एनालाइसिस गर्नुपर्ने हुन्छ। अब मैले भन्न यो बिचमा चाहिँ होइन भनौँ न तिमीले हाइड्रो पावरलाई नकारात्मक भन्न खोजेको त्यो बिल्कुलै होइन। यो 6 महिनाभित्र हाइड्रो पावरमा तपाईँहरू स्मार्टली ट्रेड गरेर स्मार्टली आफ्नो ट्रेडलाई चाहिँ एक्जिक्युट गर्न सक्नुहुन्छ भने यहाँ पनि एक त कमाउने ठाउँ पनि छ, अर्को रिस्क एकदम रिस्क हुने ठाउँ पनि रहेको छ होइन।
हजुर हजुर। दोस्रो बजारमा रिक्स लिन सक्नेले नै कमाउँछ भनिन्छ सर। अब के हो रिक्स चाहिँ उहाँले भन्नुभएको छ अलिकति रिक्स लिँदाखेरि सोच विचार गरौँ भन्नुभएको छ अहिलेको अवस्थालाई।
एकदमै
अब एउटा लगानीकर्ताहरू रिक्स लिनकै लागि चाहिँ नि हुम्मिनी गरेको पनि देखिएको छ पछि।
हो।
अब के हो यसलाई अझ परिष्कृत रूपमा भन्नुपर्दाखेरि चाहिँ के छ?
होइन, अब तपाईँको यो के भन्छ रिस्क र रिवार्ड भनेको त जहाँ पनि हुन्छ होइन।
हजुर हजुर।
अब उहाँले चाहिँ अलिकति रिस्क देख्नुभयो, मैले चाहिँ अहिले पनि रिवार्ड के देखिरहेको छु भने रिवार्ड चाहिँ नि कुन सेन्समा भने अब अहिले राष्ट्र यो जुन सरकारले चाहिँ अब अहिले भर्खर एउटा सर्वोच्च अदालतले चाहिँ एउटा जुन निर्देशन आयो नि, जुन यो राष्ट्रिय निकुञ्ज क्षेत्रको मा चाहिँ जुन डेभलपमेन्टहरूको क्रियाकलापलाई चाहिँ टोटली ब्यान गर्ने टाइपको, त्यसले चाहिँ नि अब नयाँ आउने हाइड्रो पावरलाई चाहिँ अलिकति समस्या पर्छ। तर त्यसले चाहिँ अहिले जुन भइसकेको जुन संरचना बनिसकेको छ नि त्यसलाई त के असर नपर्ने भयो। यसले पनि अलिकति नेक्स्ट उसमा चाहिँ अब त्यो पनि एउटा हाइड्रो पावरको लागि चाहिँ नि अब बोटल नै के तपाईँको नकारात्मक असर पार्ने चिजहरू हुनसक्छ। तर हाइड्रो पावरमा जुन हामीले ऊर्जा नीति बनाएको छौँ होइन, त्यो ऊर्जा नीति अनुसार यदि गयो भने हाइड्रो पावरमा त हाम्रो मार्केट भनेको ग्रो हुने चान्सेस चाहिँ एकदमै बढी छ क्या।
हजुर
त्यो कन्ट्र्याक्सन हुने कुरा चाहिँ एकदम कम छ, तर ग्रो हुने कुरा ठाउँ चाहिँ धेरै नै ठाउँ छ होइन। त्यो हिसाबले चाहिँ नि अनि अर्को भनेको चाहिँ कस्तो भने हाम्रो जुन यो सेयर मार्केटको जुन कन्स्टिट्युन छ नि त्यसमा चाहिँ नि मोस्ट अफ the constituent भनेको चाहिँ बिएफआइज हो।
हजुर
अब बिएफआइज मर्कामा परेको बेला त्यसको सप्लिमेन्ट भनेको चाहिँ नि जहिले पनि हाइड्रो पावरले दिने गरेको छ क्या अहिले।
हाइड्रो पावर हजुर
यो भनेको चाहिँ तपाईँको यो कोरोना पछिको ट्रेन्ड, योभन्दा अगाडिको ट्रेन्ड भनेको हाइड्रो पावर भनेको एकदम नेग्लेक्टेड एरिया थियो।
कोरोना पछाडिको
यो कोरोना पछि चाहिँ नि तपाईँको बिएफआइज र हाइड्रो पावर भनेको चाहिँ साइड बाई साइड के, साइड बाई साइड भनेको त्यो घट्दाखेरि यो बढ्ने, यो घट्दाखेरि त्यो घट्ने, त्यस्तो टाइपको थियो। अहिले बिएफआइज अघि सौरभ भाइले पनि भन्यो कि तपाईँको फाइनेन्स चाहिँ नि अब मर्जरको कुराहरू भयो, त्यसपछि आएर राष्ट्र ब्याङ्कको कारबाहीको कुराहरू भयो होइन, अहिले भर्खरको वित्तीय विवरणकै कारणले भयो। एकदमै योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ अब पेडअपको अब ए क्लासको चाहिँ अब पेडअपकै कारणले, हाई पेडअपको कारणले गर्दाखेरि त्यत्रो चल्न नसकेको अवस्था थियो।
पेडअपको हजुर हजुर हजुर
अलिकति राम्रो चलिरहेको भनेको चाहिँ बी र सीको कम्पनीहरू थियो होइन। बी र सी वर्गको कम्पनीहरू चाहिँ अलिकति एकदम यो ट्रेडर्सहरूले चाहिँ एकदमै माथि पुर्याएको अवस्था थियो। तर अहिले चाहिँ नि त्यो जुन हाई लेभलमा लगानी जुन भ्यालु त अलिकति हाई भइसक्यो नि, त्यसमा लगानी गर्नेहरूको चाहिँ अलिकति कन्फिडेन्स चाहिँ डगमगाएको अवस्था छ क्या।
हजुर हजुर
किनभने कुनै पनि बेला मर्जमा गइदियो भने त के गर्ने, मर्जमा गइदियो भने त तपाईँको अब अहिले हाई भ्यालु कमर्सियल ब्याङ्क भनेकै झन् 600 650को रेन्जमा छ, जबकि फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्क भनेको लो अब अहिले त अलिकति घटेछ।
गइदियो भने के गर्ने? हजुर
तपाईँको कुनै जमानामा सबभन्दा, कुनै जमाना के एक यो अलिकति अगाडिसम्म 650 700 भनेको कमर्सियल ब्याङ्कको सबभन्दा हाई कम्पनी भनेको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा लोएस्ट प्राइस थियो क्या, होइन?
हजुर।
अब त्यो थियो। अब तिनीहरू मर्जमा गयो भने त्यो कन्डिसन चाहिँ कस्तो होला त?
कस्तो होला त? हजुर।
त्यो हिसाबले चाहिँ अलिकति लगानीकर्ताको जुन आत्मबल, कन्फिडेन्स चाहिँ अलिकति डगमगाएको अवस्था छ क्या। त्यो हिसाबले चाहिँ नि यता त्यो यसको चाहिँ यति कन्फिडेन्स डगमगाएको, अनि यता अब त्यसको एउटा अपर्च्युनिटी अर्को चाहियो नि, त्यो अपर्च्युनिटी पनि यता हाइड्रो पावरमा खोजेको जस्तो देखेँ क्या मैले।
हजुर।
त्यो हिसाबले पनि अलि नघटेको हो जस्तो लाग्छ। जुन अघि सौरभले चाहिँ जुन जनवरीको मन्थली एनालाइसिस गर्यो नि, मन्थली एनालाइसिस गर्दाखेरि पहिलाको र अहिलेकोमा डिफ्रेन्स भनेको चाहिँ यो हो जस्तो लाग्छ क्या।
हजुर।
त्यसले पनि अहिले हाइड्रो पावरमा चाहिँ चाम देखेको जस्तो लाग्छ। अब नत्र त यो टाइम भनेको चाहिँ जनवरीले हामीले भन्ने गर्थ्यौँ नि, अब पानी परेको बेला मात्र हाम्रो हाइड्रो पावरको प्राइस बढ्छ, तर अहिले पानी नपरेको बेला पनि बढ्नु कारण चाहिँ यो हो जस्तो लाग्छ।
पानी हाइड्रो पावर बढ्छ। सेकेन्डबाट थर्ड क्वार्टरमा जाँदा हाइड्रो पावर घट्छ भनेर हामीले सधैँ व्याख्या गर्दै आएको।
हजुर हजुर हजुर, अहिले चाहिँ नि ट्रेन्ड रिभर्सल भयो क्या, चेन्ज भयो, सिफ्ट भयो भनौँ न, यही कारण जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर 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 हजुर
हजुर, हरेक दिनमा चाहिँ तपाईँको ट्रेड हुँदाखेरि त्यसले सर्टेन हाईमा पुगेको हुन्छ र सर्टेन लोमा पुगेको हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ अपर्च्युनिटी पनि हुन्छ, रिस्क पनि हुन्छ। र त्यो अपर्च्युनिटी, त्यो रिस्कहरूलाई चाहिँ एकदमै की लेभल्सहरूमा चाहिँ आफू अलर्ट रहेर चाहिँ ट्रेड गर्न सक्यो भने चाहिँ भनौँ न साइडवेज मार्केटमा पनि अलिकति कमाउने चान्सेस चाहिँ रहन्छ होइन।
हजुर
त्यसमा चाहिँ आफ्नो रिस्कलाई पनि अलिकति मध्यनजर गर्नु भन्ने चाहिँ मेरो अन्तिम वाक्य रहन्छ।
हजुर हजुर। पक्कै पनि दोस्रो बजार जोखिमपूर्ण लगानी क्षेत्र पनि भनिन्छ। यहाँ लगानी गर्ने लगानीकर्ताहरू जति बेला पनि सचेत हुनुपर्छ। कम्पनी कस्तो कम्पनीमा लगानी गर्दैछ, राजनीतिक माहौल के कस्तो छ, मुलुकको आर्थिक गतिविधिहरू के कसरी चलिराखेको छ र कम्पनीको प्रगति विवरणहरू के कुन हिसाबले भइरहेको छ र उनीहरूको भावी रणनीतिहरू चाहिँ के कस्ता अपनाइएको छ भन्ने यावत विषयहरूलाई केलाएर लगानी गर्नुपर्ने भन्ने कुरामा विज्ञहरूको सुझाउँदै आइरहेको अवस्था छ। अनि पछिल्लो समय देखिएको वित्तीय संस्थाहरूमा देखिएको अलिकति जोखिमपूर्ण कर्जाले चाहिँ लगानीकर्तालाई अलिकति तर्साए अनुसार अहिले फाइनेन्स कम्पनीहरू चाहिँ अलिकति घटेको हो कि भन्ने गर्दै गर्दा लगानीकर्ताले ती क्षेत्रहरूलाई अलिकति स्किप गर्दै अन्य क्षेत्रतिर पनि आँखा लगाउन सकिन्छ कि भन्ने कुरामा चाहिँ लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ। बजार अन्यल अवस्थामा छ। 2650 को वरपर आएर रोकिँदै गर्दाखेरिको यो बिन्दुलाई चाहिँ कसरी हेर्ने त? लगानीकर्ताहरू बजार बढ्छ भन्ने पनि छ, बढिहाल्ने आधारहरू के कस्ता छ भन्ने निहाल्न थालेको चाहिँ पछिल्ला सिनारीहरूले देखाइरहेको अवस्था छ। सूचीकृत भएका कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्दैछ भने अन्य घटनाक्रमहरू पनि घटिरहेको अवस्था छ। लगानीकर्ताहरूको रोजाइमा के कस्ता कम्पनीहरू पर्ने हो, बजारले किन गति लिन सकेको छैन, दिन प्रतिदिन सेयर मूल्य घट्दै गर्दा सूचीकृत कम्पनीहरूको सेयर मूल्य 200 भन्दा तल्लो बिन्दुमा झरिसकेको अवस्थामा अब लगानीकर्ताले कस्ता रणनीतिहरू त अपनाउनु पर्ने हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।